नमस्ते साथीहरू, हाम्रो यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। आज पनि मैले भूगोल सम्बन्धी जानकारी लिएर आएको छु। नेपालमा तराई प्रदेशले कति प्रतिशत भूभाग ओगटेको छ? 17%। नेपालमा तराई प्रदेशले कति प्रतिशत भूभाग ओगटेको छ? 17%। तराई प्रदेशमा नेपालका कति जिल्ला रहेका छन्? 21 जिल्ला। अन्नको भण्डार भनिने तराई प्रदेशमा कति प्रतिशत कृषि भूमि रहेको छ? 53। तराई प्रदेश समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित छ? 59 मिटरदेखि 600 मिटरको उचाइसम्म। 610 मिटरभन्दा कम उठेको बनावटलाई के भनिन्छ? डाँडा। तराई प्रदेशलाई 3 भागमा विभाजन गरिएको छ, ती के के हुन्? तराई, भावर क्षेत्र र भित्री मधेस। तराईको सबैभन्दा ठूलो जिल्ला कैलाली हो भने सानो जिल्ला कुन हो? महोत्तरी। विभिन्न नदीका पौराणिक नामहरू। बुढी गण्डकीको पौराणिक नाम यशोधरा, तादीको महेन्द्री गङ्गा, त्रिशुली कर्मधारा, सेती गण्डकीको पौराणिक नाम सुवर्ण प्रभा, दरौदीको पौराणिक नाम विश्वधारा, राप्तीको पौराणिक नाम अचिरावती, सुनकोशीको पौराणिक नाम शुभश्रवा, लिखुको पौराणिक नाम वरदा र हेमगङ्गा, नक्खु खोला प्रभावती, नक्खु खोलाको पौराणिक नाम प्रभावती, झिमरुकको पौराणिक नाम धर्मावती, अरुणको पौराणिक नाम महाप्रभा, भौचा खुसीको पौराणिक नाम भद्रमती, चेपेको पौराणिक नाम चम्पावती, टुकुचाको पौराणिक नाम इच्छुमती, मोदीको पौराणिक नाम मङ्गला, मादीको पौराणिक नाम रत्नधारा, कालीगण्डकीको पौराणिक नाम कृष्ण प्रभा, मर्स्याङ्दीको पौराणिक नाम शीत प्रभा, गण्डकीको पौराणिक नाम गैडा, कुकुमतीको पौराणिक नाम कर्मनाशा, दुधकोशीको पौराणिक नाम भद्रावती, इन्द्रावतीको पौराणिक नाम सत्यवाहिनी, इन्द्रावतीको पौराणिक नाम सत्यवाहिनी, हनुमन्तेको पौराणिक नाम हनुमती, तमोरको पौराणिक नाम दुःखदी, बाणगङ्गाको पौराणिक नाम भागीरथी, धोबी खोलाको पौराणिक नाम रुद्रमती, रोशी खोलाको पौराणिक नाम रोषमती, माडी खोलाको पौराणिक नाम माण्डवी, बाडीगङ्गाको पौराणिक नाम रुद्रगङ्गा। भित्री मधेसमा पर्ने जिल्लाहरू कति छन् र कुन कुन हुन्? 7वटा छन्। ती हुन् मकवानपुर, सिन्धुली, उदयपुर, चितवन, पूर्वी नवलपरासी, दाङ, सुर्खेत। सूत्र रहेको छ उसिमचिन दासु, उसिमचिन दासु। भित्री मधेसले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? 8.5%। भित्री मधेसले 8.5% भूभाग ओगटेको छ। भावर प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगट्छ? 4.4। भावर प्रदेशले 4.4% भूभाग ओगट्दछ। भित्री मधेसको सबैभन्दा ठूलो उपत्यका चितवन हो भने सानो उपत्यका जोगबुढा हो। भित्री मधेसको सबैभन्दा ठूलो उपत्यका चितवन हो भने सानो उपत्यका जोगबुढा डडेलधुरामा पर्दछ। धादिङ जिल्लाको कुन स्थानलाई सुन्तले टापु उपनामले चिनिन्छ? स्यादुल। स्यादुललाई चाहिँ सुन्तले टापु उपनामले चिनिन्छ। नेपालमा विश्वको कुल जलस्रोतका कति प्रतिशत जलराशि रहेको छ? नेपालमा विश्वको कुल जलस्रोतका कति प्रतिशत जलराशि रहेको छ? 2.27। नेपालका नदीहरूको जलभण्डार क्षमता कति रहेको छ? 2,02,000 मिलियन क्युबिक मिटर। भोटमा मूल भएको नदी कुन कुन हुन्? असुत ताकत्री, असुत ताकत्री। सदाबहार एवं हिमाली पूर्वगामी नदी भन्नाले कुन स्तरका नदीलाई बुझाउँदछ? पहिलो स्तरका। सदाबहार एवं हिमाली पूर्व गामी नदी भन्नाले पहिलो स्तरको नदीलाई बुझाउँदछ। महाभारत पर्वतबाट उत्पत्ति भएको मेची, कन्काई, कमला, बागमती, राप्ती, तिनाउ, बाणगङ्गा, बबई कुन स्तरका नदी हुन्? दोस्रो स्तरका। चुरे पहाडबाट उत्पत्ति भई बहने मनुसमारा, मैनावती, सिर्सिया, बक्राहा, हर्दीनाथ, तिलावे कुन स्तरका नदी हुन्? तेस्रो स्तरको। विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नेपालको कुन नदी हो? अरुण। ओलाङचुङगोला घाटीबाट नेपाल प्रवेश गरेको एकमात्र नदी कुन हो? तमोर नदी। आर्थिक तथा प्राविधिक दृष्टिकोणले नेपालमा कति जलविद्युत उत्पादन गर्न सकिने सम्भावना छ? 42,000 मेगावाट। नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? लामटाङ। नेपालको सबैभन्दा ठूलो हिमनदी कुन हो? खुम्बु। नेपालको सबैभन्दा ठूलो हिमनदी खुम्बु हो भने नेपालको सबैभन्दा लामो हिमनदी लामटाङ हो। नेपालमा सर्वोच्च हिमस्रोत भएको नदी कुन हो? दुधकोशी। नेपालमा सर्वोच्च हिमस्रोत भएको नदी कुन हो? दुधकोशी। नेपालको सबैभन्दा ठूलो र गहिरो ताल रारा हो भने ताल कति मिटर गहिरो छ? 167 मिटर तथा 3200 मिटर उचाइमा रहेको छ।